यो हप्तामा दुई कम्पनीको आइपिओ खुल्दैछ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्छ। सो कुन कुन कम्पनी हो त, कहिले कहिले खुल्दैछ त, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। यस कम्पनीले सर्वसाधारणको लागि फागुनको 12 गतेदेखि 15 गतेसम्मको लागि आइपिओ बिक्री खुल्ला गर्दैछ र यस कम्पनीले सर्वसाधारणको लागि टोटल 45 लाख किता सेयर निष्कासन गर्नेछ भने प्रति किताको मूल्य 100 रुपियाँ रहेको छ र सेक्टर भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ भने यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई राखिएको छ। र यो आइपिओमा 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 4,50,000 जना जतिलाई यो आइपिओ पर्नेछ भने सर्वसाधारण कोटाबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 25-26 लाख हुने गरेको छ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ Shikhar power development limited. Shikhar power development लिमिटेडले पनि सर्वसाधारणको लागि नै आइपिओ खुलाउँदैछ र यो आइपिओ चाहिँ भने फागुनको 17 गतेदेखि 22 गतेसम्मको लागि बिक्री खुला हुनेछ। कम्पनीले सर्वसाधारणको लागि 17,98,200 किता सेयर निष्कासन गर्नेछ भने प्रति किताको मूल्य 100 रुपियाँ नै हुनेछ र सेक्टर भनेको हाइड्रो पावरमा पर्छ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ। र यो आइपिओ पनि 10 किता मात्रै भर्नुहोला, 1,79,820 जनालाई मात्रै यो आइपिओ चाहिँ पर्नेछ। ओके, यी दुई कम्पनीको आइपिओ चाहिँ यो हप्तामा खुल्दैछ। सो तपाईहरुले भर्नको लागि 2000 पैसा रेडी गरेर राख्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि, आइपिओ सम्बन्धित अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।